हामीले अब उपरान्त हामी श्रमदाताले अन्य पार्टीको विरोध पनि नगरौँ है, विरोध पनि नगरौँ। उनीहरूले गरून्, हामीले उनीहरूले गरून् है, जो जसले गर्छन् गरून्, हामी काम गर्दै जाउँ, काम गर्दै जाउँ, एउटा सभ्यता र शिष्टता सिकाउँदै जाउँ यो देशलाई। हामी माटोसँग जोड्नु भनेको देशसँग जोड्नु हो। त्यसो भएको कारणले गर्दाखेरि नागरिकता धारण गरेर, नागरिकता बोकेर मात्रै यो देशसँग जोडिन सकिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माया हामीलाई लाग्नुपर्छ। यो देशको माया हामीलाई कसरी लाग्छ त भन्दाखेरि यदि तपाईँ श्रमदानमा आउनुभयो भने आजभन्दा तपाईँलाई श्रमदानमा आइसकेपछि बढी तपाईँलाई चाहिँ माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा जिम्मेवार नागरिक बनाउने संस्कृति पनि हो यो श्रम संस्कृति। यो श्रम संस्कृतिमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। श्रम संस्कृति बिना काम नगरिकन, श्रम नगरिकन हामी बाँच्न सक्दैनौँ। बोर लाग्यो होला हो है, यस्तो त सुनेकै अरूले पनि भनेकै थियो, के फरक छ र भन्ने पनि लागिरहेको होला कतिलाई, हो छैन? बोर लाग्यो? लागेन। बोर लाग्नु पनि हुँदैन। जब देश बनाउने कुरा आउँछ हामीलाई बोर लाग्नु हुँदैन, होइन? जब देशका लागि पसिना बगाउने कुरा आउँछ हामीलाई बोर लाग्नु हुँदैन। हामी सबैजनाले यो श्रम संस्कृतिलाई ग्रहण गर्नु जरुरी छ। हामी गर्छौँ र अगाडि बढ्छौँ। हामीलाई श्रम गर्न कसैले सिकाउनु पर्दैन, अब हामीलाई श्रमदान गर्न पनि कसैले सिकाइरहनु पर्दैन भन्ने अवस्थामा हामी जानुपर्छ। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अघि भर्खरै तपाईँको छैन, मैले सानो मेरो एउटा आलेख पढेर सुनाएँ, त्यसले पनि भन्दै थियो पार्टी, जाति, धर्म यो विभिन्न कुराले गर्दाखेरि नेपाली समाज फुटेको छ। यो फुटेको समाजलाई जुटाउनका लागि एउटा संस्कृति सुरुवात हामीले गरेका छौँ, त्यो हो श्रम संस्कृति। हामी पार्टीको कुरा दोष नदोषौँ पनि अघि भर्खर उद्घाटनमा हामीले गाएको श्रमको गीतले भनेको छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई। म यहाँहरू सम्पूर्ण सच्चा श्रमदाताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अरू पार्टीलाई दोष्न पनि छोड्नुहोस्। अब अरू पार्टीमा बसेका मान्छे पनि नेपाली दाजुभाइ हो। श्रमदाताले यो देशलाई माया गर्नुपर्छ। यो देशलाई माया गर्ने हो भने यही देशका नागरिक हो, मानेको पनि यही देशका नागरिक हो, त्यो कङ्ग्रेसको पनि, माओवादी विभिन्न पार्टीमा लागेका मान्छे पनि यही देशको मान्छे हो। यो देशको मान्छेलाई माया गर्नुपर्छ हामीले। अब उपरान्त हामी श्रमदाताले अन्य पार्टीको विरोध पनि नगरौँ है, विरोध पनि नगरौँ। उनीहरूले गरून्, हामीले उनीहरूले गरून् है, जो जसले गर्छन् गरून्, हामी काम गर्दै जाउँ, काम गर्दै जाउँ, एउटा सभ्यता र शिष्टता सिकाउँदै जाउँ यो देशलाई। हामी झगडा गरेर लडेर मरेर होइन हामीले दुनियाँलाई हँसायौँ, तर हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज, दुनियाँ अब तपाईँको छैन प्राकृतिक सम्पदाले भरिएको देशमा एक साथ भात खान पनि यो देशमा चाहिँ हामीले नसक्ने भएर विदेशीको टोइलेट सफा गर्न जानु परिरहेको छ हामी। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब यो घरको मान्छे त्यो घरको मान्छेसँग पार्टीको कारणले झगडा गर्न छोड्नुहोस् है। हामीले 70 वर्षदेखि भाषण सुन्यौँ, नेताले जहिले पनि एकले अर्काको विरोध गर्न सिकायो, तर कोही मान्छे सँगै मिलेर काम गरौँ भनेर भन्न आएन। आज हर्क साम्पाङ भन्ने एउटा फुच्चे केटा तपाईँको चाहिँ सहरमा आएर तपाईँहरू सबैजनालाई अब यो नेताको लागि, यो देशका लागि मिलेर श्रम गर्न खोज्ने आह्वान गर्न आएको छ। हामी गर्न सक्छौँ, काम गर्न सक्छौँ, हामी जुट्न सक्छौँ है। त ठुलो कि म ठुलो भन्ने खेल पनि छोड्नुहोस्। हामी कोही पनि ठुलो छैनौँ, हामी सबै एक समानका मान्छे हौँ। हामी सबै एक समानका मान्छे हौँ, त ठुलो कि म ठुलो होइन, हामी सबै एक समानका मान्छे छौँ। हामी नेपाली भएर अब बाँच्न सिक्नुपर्छ, मिलेर बाँचेर देखाउँ है। छिमेकी मुलुकहरूले कहाँदेखि कहाँ पुगिसक्यो, उनीहरू मिलेर काम गर्छन्, हामी छैन होइन। यसो एउटा चाहिँ तपाईँको मान्छेले एउटा बिरुवा रोप्यो भने है त्यसले त त्यहाँ राजनीति गरे के जग्गा र उखालिदियो भने उखालिदिइहाल्छ। होइन, एउटा राम्रो काम गर्यो भने मुद्दा लगाइदिइहाल्छ।
मुद्दा लगाएको मान्छे हो म, लगाएको के अरे मुद्दा लगाइदियो। श्रमदान गर्दाखेरि मुद्दा खेपेको मान्छे हो म, उद्योग खोलेर रोजगारी दिन्छु भन्दा पनि मुद्दा खेपेको मान्छे हो। यो फोहोरी राजनीतिदेखि वाक्क दिक्क लागेर अब एउटा संस्कृतिको सुरुवात गरेर देशभर कुदिरहेको छु। कति लड्ने हामी एक अर्काको पनि दुश्मन बनेर है। काका एमालेको छ, भतिज कङ्ग्रेसको, होइन? मामा राप्रपाको, तपाईँको भान्जा चाहिँ रासपाको। अनि त्यो कारण तपाईँको चाहिँ के त भन्दाखेरि पार्टी नमिलेर झगडा गरिरहेको छ, झगडा गरिरहेको छ। हाम्रो समाजलाई यसरी टुक्राएको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब उपरान्त हामी मिलेर अगाडि बढौँ, मिलेर अगाडि बढौँ, म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि परम्परागत हिसाबबाट खुल्ने पार्टीहरूभन्दा श्रम सस्कृति पार्टी धेरै माथि तपाईँको चाहिँ सोचिरहेको छ। यसले टुक्रिएको समाज, टुक्रिएको देश, जातको कारणले, पार्टीको कारणले, धर्मको कारणले, वर्गको कारणले, हाम्रो स्वार्थको कारणले विभिन्न बहानामा छिया छिया परेको देशलाई जोड्नका लागि निस्किएको एउटा संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो गाउँठाउँमा विकास भएन भनेर हामी गुनासो गर्छौँ है, विकासै भएन, विकासै भएन। तपाईँसँग दुई हात छ, धेरौँ त को कोसँग छ? सबैसँग रहेछ, सबैसँग। पछाडि पनि उठाइदिनुहोस् दुई हात। त्यो दुई हात छ भने त्यही हो बजेट, त्यही हो बजेट। तपाईँसँग दुई हात छ र जाँगर छ भने यो देश बन्छ, होइन भने विदेशी ऋण लिएर विदेशी ऋणबाट ठेक्कापट्टा लगाएर ठेकदारले नेताले यो देश बनाइदिन्छ भन्ने सोचिराख्नु भएको छ भने बन्नेवाला छैन यो देश है। यो रेकर्ड गरेर राख्नु भएको छ, पछि गएर सुन्नु होला, धेरै वर्षसम्म मैले भनेको कुरा झुटो हुन्छ जस्तो मलाई लागेको छैन। अब यो देश हामी आफै बनाउँछौँ भन्ने हुटहुटीका साथ, त्यो जोस जाँगरका साथ, देश छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बडागी सलाम तिम्रो सङ्कल्पलाई, तिमी हौ श्रमदाता यो देश बनाउने, तिमी हौ यो श्रमदाता यो देश बचाउने। तपाईँ त्यस्तो सच्चा देशभक्त श्रमदाता बन्ने हो। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै देशमा तपाईँको चाहिँ जेन्जीको आन्दोलन भयो। जेन्जीको आन्दोलन किन भयो? बोल्न पाइएन भन्ने कुरा फेरि भ्रष्टाचार नहोस्, भ्रष्टाचारदेखि आज एक भयो भन्ने छ। त्यहाँ विभिन्न विदेशी षड्यन्त्रहरू पनि थुप्रै छन् होइन, त्यहाँभित्र के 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 थुप्रै छ। तर एउटा सच्चा जेन्जी जो चाहिँ तपाईँको चाहिँ शहीद भएर चाहिँ गए, जो चाहिँ घाइते भएर चाहिँ अझै उपचार गरिरहेको अवस्था छ, ती मानिसहरूले के चाहेका थिए त भन्दाखेरि यो देशमा सुशासन होस्, भ्रष्टाचार नहोस्। अब सुशासन चाहिँ कसरी हुन्छ त भन्दाखेरि हामी कामै गर्दैनौँ भने सुशासन हुन्छ? काम गर्यौँ भने काम गर्ने मान्छे, श्रम गरेर पसिना बगाएर खाने मान्छे ढाँट्दैन क्या अरूलाई। तर गफ मात्रै गरेर खाने मान्छेले त ढाँटिहाल्छ। अनि ढाँट्ने मान्छेले ठग्छ, ठग्ने मान्छेले चोर्छ। भ्रष्टाचार गर्नु भनेको राज्यको पैसा चोर्नु हो है, नीति बनाएर कागज मिलाएर खानु हो क्या होइन। 5 लाखको तपाईँको चाहिँ काम गर्नु पर्नेमा कागजमा चाहिँ ठिक्क पार्ने, 5 लाखको 3 लाख मात्रै गरेर 2 लाख चाहिँ गोजीमा हाल्ने। त्यो किन त्यस्तो भयो त? हामी किन त्यस्तो भयो त यो देशमा है भन्दाखेरि हामी काम गर्दैनौँ नि त। हामी जन्मिँदाखेरि होइन के सिक्यौँ भन्दाखेरि माटो चाहिँ छुनु हुँदैन, माटो चाहिँ फोहोर हो नानी, त्यो चाहिँ नछु, आची फाल्टो हात धु है। शिक्षा नै त्यो खालको पाउँदै गयौँ। हामीले काम गर्न मन पर्दैन है, हामीलाई चाहिँ माटो छुनु घिन लागिहाल्छ है, यस अलिकति यसो चाहिँ ढुङ्गा छुनु घिन लागिहाल्छ, केही नगर्ने है। अनि त्यस्तै मान्छे फेरि ज्यान बनाउनु चाहिँ फेरि जिम जान्छ, जिम खाना चाहिँ विरोध नगर्नु होला, पसिना बढाउन र फिटनेसको लागि जिम चाहिँ जाने है, बारी चाहिँ बाँधेर लगाइराख्ने अनि जिम जाने होइन, पसिना निकाल्नलाई। त्यो बारी खन्दाखेरि पैसा निस्किहाल्छ नि, निस्किँदैन है। बारी खन्यो भने त उत्पादन पनि हुन्छ, सानो अङ्गुर गएर फल्ला, प्याज फल्ला होइन। अनि त्यस्तो खालको काम चाहिँ नगर्ने, हामी सबै हाकिम बन्नुपर्ने, सबैलाई सिसाको अफिसमा फोन फनी घुम्ने, ठुलो कुर्सी चाहिने, अनि सबै हाकिम है, कोही कोही काम नगर्ने यो देशमा, कोही कसैले काम नगर्ने, सबै हाकिम। अनि उत्पादन छ त यो देशमा? उत्पादन छ?
चामल मात्रै तपाईँले भातबाट कति अर्बको लिएर खाइरहेछौँ, होइन? हामीले लगाएको लुगा हाम्रो होइन, हामीले बनाएको होइन है। हाम्रो देशमा भनेको त केही पनि छैन। स्वदेशी भनेको चाहिँ नाङ्गो, हामी नाङ्गो शरीर मात्रै हो स्वदेशी। अहिले विदेशबाट ल्याएको कुरा सबै फाल्नु पर्यो भने भित्री बस्दा पनि फाल्नुपर्छ, नाङ्गै कुद्नुपर्छ। त्यहाँसम्मको नालायक गर्ने गफ गर्ने तपाईँको चाहिँ परिपाटीले गर्दाखेरि हामी त्यहाँसम्मको गफाडी भयौँ। त्यसो भएको कारणले गर्दाखेरि अब श्रम संस्कृतिले चाहिँ त्यस्तो होइन, उत्पादनमा काम गर्नुपर्छ, काम सानो हुँदैन है। तपाईँहरूले देख्नु होला, म यहाँ अहिले धरानको मेयर छु, भोलिको दिनमा भन्दा माथि पनि गएको हुन सक्छु, तर जहाँ पुगे पनि म श्रम गरिरहन्छु, माटो बिर्सिँदैन, ढुङ्गा बिर्सिँदैन, यो देशको तपाईँको चाहिँ नि माटोसँग म जोडेर रहन्छु, श्रम गरि नै रहनुपर्छ। त्यो अभियान हामीले देशव्यापी चलाउने कि नचलाउने? गफले मात्रै चलाउने कि व्यवहारले चलाउने? यदि त्यसो भने तपाईँ हामी सबैजना अब प्रतिबद्ध हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा के गर्ने, सबैलाई जोडेर हामी अगाडि बढ्न चाहिरहेका छौँ, तपाईँहरू जोडिनु होला। अब यस्तो नसोच्नुहोस्, म त एमालेको यस्तो ठुलो मान्छेको त म त कङ्ग्रेस कहाँ हान्यो, त्यसले के सुन्नु त्यो नभन्नु होला। त्यस्तो थुप्रो देखेँ मैले, हुँदैन हुँदैन। 70 वर्ष बितेर भाषण।